बाँच्नेहरूका लागि लड्यो। हामीहरू बाँचिरहौँ भनेर।
फर्स्ट चाहिँ मेरो भयो ल, यहाँनिर राखिदिएँ मैले चाहिँ है। सबैले सबैले है।
नेपाली जनतालाई सुरक्षा दिन हालको अवस्थामा त्यति नसके।
देखाएको छ यहाँ कपाल चाहिँ यस्तो झ्याउरेको भइरहेको। घरबाट धेरै बहिनीले भुतालेर मैले काट्न लाग्यो, त्यही माथि त्यस्तो छोटो त बनाउँदिनँ, हल्का छोटो हो।
टुप्पी त खतरा राख्नु भएको रहेछ यार। कपाल काट्ने तरिका।
आज बिगाऱ्यो भने तिमी जान्छौ भने। फाइनल गाइस, आज हामी कपाल काट्दैछौँ, यस्तो छ। हजुर दाइ। Hello everyone, what's up guys. अब सन्चै आरामै हुनुहुन्छ होला। ए हाम्रो यहाँनिर त अझ आगै निभाएन त्यो ठुलो बिल्डिङमा चाहिँ है। त्यहाँ मान्छेहरू नि हल्का मर्नु भएछ, त्यहाँ जल्नु भएछ है। कस्तो कस्तो नरमाइलो शब्दहरू भन्नु पऱ्यो। ठिक छ, तैपनि आज चाहिँ के गर्दैछु भन्दाखेरि मैले अङ्कललाई चाहिँ भनेको थिएँ होइन। अब अङ्कल, मैले सरसँग कुरा गरेको थिएँ, त्यहाँ सरले कल्चरमा अलिकति ऊ मानेन। अनि मैले अङ्कलसँग कुरा गरेर, म एक्लै भइरहेको थिएँ नि त होइन बत्ती बाल्नको लागि। अनि मैले पसलको अङ्कलसँग कुरा गरेर, अङ्कल यस्तो बत्ती बाल्न पर्ने भयो, बाल्नु न भनेको। अङ्कलले चाहिँ हुन्छ ल म नि हेल्प गर्छु, ल तिमी पनि अलि सामानहरू जुटाऊ भन्नुभएको थियो। अनि ल ओके छ भनेर चाहिँ अब आज चाहिँ हामी जो अहिले जनजीवन आन्दोलनमा सहिद हुनुभयो होइन, अनि उहाँहरूको आत्माले अलिकति शान्त पाओस्, शान्ति पाओस् भनेर चाहिँ बत्ती बाल्न खोज्दैछौँ आज मैले चाहिँ। अनि मेरो साथमा हुनुहुन्छ अङ्कल। अब अङ्कलले के साथ दिइरहनु भएको छ, अब हेर्दै गरौँ आजको दिन के कस्तो हुन्छ है। अहिले चाहिँ 11 बजीदेखिबाट मैले भ्लग स्टार्ट गरेँ है। थोरै थोरै म देखाउँछु हामीले चाहिँ कहाँ बाल्न लागेको भन्दा चाहिँ चेकपोस्ट चोक, म चाहिँ चेकपोस्ट चोकभन्दा अलिकति तल पिपल बोटमा चाहिँ बाल्न लागेको हो। अनि ठिक छ, अब पानी पर्ला जस्तो मौसम भइरहेको छ। अब सकेसम्म चाहिँ पानी नपरोस् भन्ने मेरो धारणा है, किनभने पानी परेपछि अलिक गाह्रो हुन्छ क्या, अब बत्ती बाल्न सकिँदैन नि त, पानीमा रोडमा बाल्न लागेको हो होइन। अनि त्यही भएर चाहिँ हो, हेरौँ अब के के हुन्छ त है, हेरौँ न त। अब सकेसम्म नपरोस् है पानी, अहिले परोस्। अनि बेलुका कति बजी बाल्ने भने 6 बजी बाल्ने हो भन्नुमा त 6 बजी चाहिँ सरसफाइ सट्ट त्यहाँ रोडमा बढालेर टक्क हामीले त्यहाँ बाल्ने प्लान छ। अनि 6 बजे पानी परोस्, 5 बजीसम्म परोस्, 6 बजी चाहिँ हामीलाई दियोस् है। 6 बजीबाट चाहिँ बत्ती सत्ती बाल्न यताउति गर्नु पाऊँ है। अरू चाहिँ के भन्ने र, ल गाइस हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला। दाजुभाइ दाइ चाहिँ यत्रो बेर कुरा आएर मलाई यहाँ आइसक्नु भएको छ। अनि हामी चाहिँ म चाहिँ कपाल काट्न जाँदैछु। मेरो लुक्स चाहिँ यस्तो छ है, हावा छ क्या, लास्टै भएको क्या, कपाल अति भएको, त्यही भएर यहाँ बत्ती बाल्ने भन्ने प्लान छ अहिले बेलुकाखेरि टक्क लाएर। बिगाऱ्यो भने तिमी जान्छौ भने। फाइनल गाइस, आज हामी कपाल काट्दैछौँ, यस्तो छ। हजुर दाइ, अति भयो अरे, यति भयो। मेरो अझ घाउ पनि बिच भएन गाइस। आज त्यसकै उस पनि बत्ती बाल्दैछौँ त्यसको उयोमा। अनि गुन्डा जस्तो भएर बस्न त भएन होइन, अनि त्यही भएर हल्का कपाल सपाल काट्नु भनेर लास्टै भयो।
यो अलि अलि मासु लाउँदा कस्तो हुन्छ?
पिपल बोट। दाइको नाम त सबैले फेमस छ त। दाइको नाम के अरे, मैले बिर्सेँ नाम चाहिँ फेरि। पवनको पसल। गुन्डा जस्तो देखाएको छ यहाँ कपाल चाहिँ यस्तो झ्याउरेको भइरहेको। घरबाट धेरै बहिनीले भुतालेर मैले काट्न लाग्यो, त्यही माथि त्यस्तो छोटो त बनाउँदिनँ, हल्का छोटो हो, किनकि अति देखाएको चाहिँ म आफैलाई अन्धो भएँ है।
अब चाहिँ कपाल काट्नु सुरु हुनु लाग्यो। हाम्रो कपाल काट्ने ए टक्क हिरो बनाइदिनु त, चक्की बनाइदिनु त केटालाई।
मलाई यस्तो हुन्छ क्या दाइ, कपाल काट्दाखेरि नि सुहाउँदैन होइन, पाल्दाखेरि नि सुहाउँदैन कि, कस्तो आफैलाई सुहाउँदैन कि, फिल्टी हुन्छ मलाई।
कस्तो हुन्छ? यहाँ नि अब यस्तो हुँदैछ।
टुप्पी त खतरा राख्नु भएको रहेछ यार।
टुप्पी डेढ गर्ने हो।
डेडलक हान्ने बबाल छ टुप्पी यहाँ छु।
बाहुन हो, बाहुन हो
यो हो नि त अनि यार,
बाहुनले टुपी पाल्नै छोडिसक्यो। बाहुनले अहिले पछाडि पाल्छ नि टुपी, थाहा?
कपाल काट्ने तरिका योभन्दा
आज मैले चेकपोस्टको भिडियो हालिदिएँ,
बैठल बाड़ी अभी कह ना,
जे पर्ला पर्ला भनेर।
अभी काम ना करे तारी।
मैले आफै कति मुख छाडेर त्यहाँ
आक्रोशको झोकमा होला नि त,
जिन्दगी फर्स्ट टाइम त्यस्तो मुख छाडेको, मैले अलिअलि काटेको छु मुख छाडेर, अति बोल्यो भनेर।
कह ना,
बेजोत हुन्छ नि त अनि बच्चाहरूले हेर्छ कल्चर, अनि अति मुख छाडेपछि त अनि तिमीहरूको टिचर त्यस्तो छैन नराम्रो।
आवा ना। तू साला कैसी में क्लास खोई तारा तू तो ये साल में खाली खराब रहल हो।
रिसको झोकमा होला नि त्यो चाहिँ क्या।
रिसको झोकमा पुलिस चौकीमा मजाले मुख छाडेछु। त्यो एउटा चाहिँ सबैले भन्दै थियो क्या मलाई, त्यो ग्यास परायो बेला क्या राँडीको छोरो, त्यो चाहिँ सबैले मलाई कम्प्लेन गरिरहेको थियो यार, त्यस्तो साह्रो रिस उठेको थियो रे क्या, रिस
कितना मंगाई हो पड़ती जानी तो भर तो भर चाहिए
उटाउने पनि असाध्यै उटाउने गरेको अब त्यो सिसी क्यामेरा माथि
भन्दा।
आए
ऊ भइरहेछ, पुरा ढुङ्गाले माथि चढेर पन्की बङ हान्दा त्यो
कितना कैसा ना सुनाई हो
अनि पुलिस चौकीमा को को परेको थाहा छैन।
10 यति त न हो।
फाइनल गाइस लुक्स चाहिँ हाम्रो यो छ अहिले चाहिँ, यस्तो लुक्स निक्ल्यो है। कपाल काटेको छोपिन्छ क्या बहिनी, कल्चरको बहिनीहरूले कपाल काट्यो भने नि के काट्यो भन्छ भन्नु चाहिँ होइन, तर म रबिना दिदी भने कल्चर कपाल झ्याप्पै भएर। तिमीहरूको रबिना दिदी चाहिँ अब रवि भइसकेको छ होइन, हेर्दै गर। के छ केटाकेटी हो तिमीहरूको रबिना दिदी अब रवि भइसकेको छ है, कपाल सपाल टक्क काटेर भरे सबैजना अब यहाँ म कल्चर जान्छु होला।
भरे सबैजना यहाँ।
ल हाम्रो यहाँ छ यस्तो कपाल काटिए लुक छिर्यो, रुगा लाएर तनाव भइरहेछ। सरी, रुगा लाएर मेडिकलबाट औषध लिएर आइ मेरो 95 रुपियाँ गयो। अब यहाँ हामी हाइबिज, यो हाइबिज नि होइन यार, यो त पिपलबट चोक, ए हो पिपलबट चाहिँ। अब यहाँबाट हामी चिया खान जाँदैछौँ माथि, चिया सिया खाएर तपाईँहरूलाई थोरै एसपेस दिन्छु। मैले चेकपोस्ट एरियाभरि पुरै कलर खोजिसकेँ होइन, कलरै पाएन मैले त यार। यहाँ यस्तो पुरै यता पनि रहेनछ, यता पुरै हेरिसकेँ, तलदेखिबाट हेर्दै आएको है, तनाव छ। ए मैले चाहिँ कलर पाइरहेको छैन गाइज है, कहाँ भइसक्यो म कतिवटा पसल डुलिसकेँ है, झन्डै 15-16वटा पसल गइसक्यो स्टेसनरी, कलर पाइएन, चेकपोस्टभरि पाइएन, कहाँ भइसक्यो। आज त अधुरो नै होला जस्तो छ हाम्रो प्लान है। हेर्दै जाऊँ, अझ खोज्छु, खोज्न चाहिँ उता छु म यार अहिले। एरियाभरि खोज्दाखेरि बल्ल बल्ल यति कलर पाइयो होइन, त्यही पनि बल्ल बल्ल चाहिँ फुटाइसकेको कलर रहेछ है, त्यही भए पनि लिएर आइदिएको मागेर, अब के गर्ने नपाएपछि है। यस्तो छ मेरो हालत, ढिला भइसक्यो है। बल्ल बल्ल मैले चाहिँ यहाँ भेटाएँ है हाइभिजन थियो। आम्बो म यसको लागि दिनभरि कुरा नत्र आज हाम्रो क्यान्सल हुन्थ्यो क्या, फर्कैछैन भेट्यो, राम्रो लाग्यो, खुसी लाग्यो। अहिले चाहिँ म यहाँबाट कहाँ जाँदैछु भन्दाखेरि हाम्रो कल्चरतर्फ, कल्चरमा चाहिँ स्पिकर छ क्या, अनि राष्ट्रिय गान बजाउने भनेको छ, अनि स्पिकर लिएर जाने हो है। टक्क ल कल्चरतर्फ। अब यताबाट यता म धेरै पछि कल्चर छिर्दैछु आज, तर बन्द है क्या हो, छैन छैन खुल्लै रहेछ यार। ल ठिक छ। यहाँ बच्चाहरू मलाई देखेछ, ए कस्तो चित्त छ, कति जान्छ यार एभ्री वान। त्यही भएर कलर दर्दिन लिएर आएको तिमीलाई है छोडा।
बर्थडे अभिषेकको बर्थडे, ह्याप्पी बर्थडे। यहाँबाट चाहिँ मैले स्पिकर देख्न सक्नुहुन्छ, यहाँ स्पिकर बोकेर अब जाँदैछु चेकपोस्टतर्फ। कलर पनि भइसक्यो, अब हाम्रो बत्तीहरूको तयारी पार्नु छ है। ल हेर्नुहोस् यहाँ आइरहेको छ रवि दाई, रवि दाई भन्दै। फास हौ फास, हेर बहिनीहरूको चाहिँ आज चिल्ड्रेन डे रहेछ, पैसा लुटेर गयो तिनीहरू। अब म यहाँबाट जाँदैछु उता बत्ती बाल्नको लागि, हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब सुरु हुन्छ है हाम्रो यात्रा।
यस्तो अवस्थामा आपराधिक प्रवृत्तिका मानिसहरू चलबलाउने र मौका छोपी चोरी डकैती जस्ता अपराध गर्ने बढी सम्भावनाहरू हुँदा आफ्नो गाउँ टोल र घरमा निम्न कुराहरूमा ध्यान पुर्याउनु हुन विनम्र अनुरोध गर्दछु।
जाउँ अङ्कल, आउनु आउनु, छोडिदिनु न अङ्कल, ढिला भइसक्यो। ल हामी चाहिँ अब टक्क कलरहरू बोकेर जाँदैछौँ अब पिपल बोर्डतर्फ है। हेर्दै गर्नु होला के हुन्छ। अब अङ्कल पनि हुनुहुन्छ मेरो साथमा, अङ्कल र म भएर कल्चरबाट बहिनीहरू नै आउँदैछ, आउनु चाहिँ है। के छ कान्छा, ठिक छ?
बाबा जहाँ गयो म नि त्यहीँ जान्छु नि।
हो र? ल ठिक छ। कपी पेन भित्र राख, कपी पेन भित्र राख कान्छा। यहाँ चाहिँ यता अबिरहरू, यता अङ्कलले पिठोहरू ल्याउँदैछन्। अरू केही चाहिन्छ? चाहिएन होइन? ल यिनीहरू यहाँ बस्दैछ, यिनीहरूलाई बडाल लाउनु पर्छ जस्तो है। कस्तो रहेछ? ल हाम्रो अङ्कलले यहाँ कोर्दै हुनुहुन्छ। उयो है हाम्रो अङ्कलले नक्सा कोर्दै हुनुहुन्छ। ए हस्, ल हाम्रो अङ्कलले नेपालको नक्सा चाहिँ बनाउनु भयो, बनाउन चाहिँ है ठिक छ। नेपालको झन्डा हेर त्यहाँ।
कस्तो राम्रो यार, मैले बनाउँदा आडे पाडे हुन्छ।
ल हामीले चाहिँ यहाँ गर्दैछौँ। अब हाम्रो साथमा अङ्कल भएर चाहिँ मलाई अलिक सजिलो भयो, म एक्लै थिएँ, अङ्कलले सब गरिदिनु भयो। ठिक छ। हाम्रो मेन चाहिँ अङ्कल हुनुहुन्छ। ओ कान्छा अब चल्ने होइन है? होइन होइन होइन, त्यसले होइन होइन
अनि त्यो विदेशीहरू हो कि
कान्छा, न न ओ माथि टेक्ने होइन है? ओके, यो झन्डा बनाएर आयो क्या, बनाएर राख्नु जाने। बाई बाई नरिसाउ है। तिमी त यताबाट जाने होला नि त नि।
होइन,
ल डान्सको किन? ल त अहिले यतैबाट आउनु थियो भने उता है। हो र, बाई बाई त्यसो।
भिडियो खिचेर पठाउनु ल।
ल ल भिडियो चाहिँ ल जाऊ, बाई बाई। अङ्कल अरू चाहिन्छ कि पुग्यो? यहाँनिर लेख्ने।
र स्थिर बन्दै गएको कुरा त सबैमा अवगत नै छ। यस्तो अवस्थामा आपराधिक प्रवृत्तिका मानिसहरू सलबलाउने र मौका छोपी चोरी डकैती जस्ता अपराध गर्ने बढी सम्भावना हुने हुँदा आफ्नो गाउँ, टोल र घरमा निम्न कुराहरूमा ध्यान पुर्याउनु हुन विनम्र अनुरोध गर्दछौँ। आफ्नो गाउँ टोलमा कुनै पनि अपरिचित मानिसहरूको गतिविधि छ भने सबै मिली निगरानी गर्ने र आपराधिक गतिविधि पाइएमा नजिकको सुरक्षा संयन्त्रमा सूचना गर्ने। आफू कतै जाँदा नजिकको छिमेकीलाई जानकारी गराउने, घरको चारैतिर उज्यालो बनाइराख्ने, टोल वा घरमा कुनै अनौठो सङ्केत पाइएमा निगरानी गर्ने, टोलमा टोलवासी मिली गतिविधि बढाउने। यस्तो विषम परिस्थितिमा सुरक्षाकर्मीको गतिविधि अन्य जटिल जिम्मेवारीतिर हुने हुँदा सुरक्षाकर्मीलाई सुरक्षामा सहयोग गर्ने, आफूले पाएको आपराधिक गतिविधिको सूचना प्रहरीलाई दिने, प्रहरीले सो सूचना स्रोत गोप्य नै राख्दछ, अन्य भने आफ्नो विवेक अनुसार गर्ने।
नेपाली जनतालाई सुरक्षा दिन हालको अवस्थामा त्यति नसक्ने हामीले महसुस गरी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 5, 6, 7 मा महादेव स्थान सुरक्षा समूह एउटा गठन गरी हिजो मात्रै गठन गरी आज हामी यस चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7 पिपलबोट हाइभिजन तथा वनस्थली एरियामा सम्पूर्ण जनताहरूलाई चाहिँ सुरक्षाको प्रत्याभूतिको लागि केही बुँदाहरू हामीले लेखी उहाँलाई सुनाउन गइरहेका थियौँ।
अर्को
जसअनुसार हामी त्यो कार्य आज पिपलबोटमा आएर समापन गर्दैछौँ। सम्पूर्ण उपस्थित मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, टोलवासीहरू, सम्पूर्ण सुन्ने बुझ्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै सो विषम परिस्थितिमा ज्यान गुमाउन पुग्नुभएका सम्पूर्ण हाम्रा सन्ततिहरूलाई आज यस पिपलबोटमा नै हार्दिक श्रद्धाञ्जलीको कार्यक्रम पनि आज साथीहरूले गर्दै हुनुभएछ।
एकछिन यो समाउनु त पहिला। ल
उहाँलाई म हार्दिक धन्यवाद दिन्छु र सम्पूर्ण मृत आत्माहरूले शान्ति पाउन्, सम्पूर्णको चाहिँ बलिदान खेर नजाओस्, त्यस्तै सम्पूर्ण घाइते तथा अपाङ्गहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र आजै म नेपाल सरकारले, हालै गठित नेपाल सरकारले सम्पूर्ण घाइते तथा अपाङ्गहरूको निःशुल्क उपचार गरोस्, सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज यस कार्यक्रममा जागरण सभाको कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु। साथै भोलिको कार्यक्रम चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7 नमुना बस्तीमा हुने हुँदा आज सरिक हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमुना बस्तीमा करिब 6 बजे, लगभग 6 बजेभन्दा पहिला नै आइपुग्न हुन म हार्दिक अनुरोध गर्दै म आज बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। साथै हामी उपस्थित साथीहरू आजको श्रद्धाञ्जली कार्यक्रममा पनि हामी केही बेर सरिक हुन पनि म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
क्यान्डल पनि हामीले दिँदैछौँ नपुगेर चाहिँ। अघिको 2 प्याकेट क्यान्डल दिनु रे, अघिको 2 प्याकेट क्यान्डल। ल हामीले चाहिँ 4 प्याकेट लग्यौँ क्यान्डल चाहिँ होइन। अनि यहाँ अरू पनि टन्नै आउनुभयो कि, अनि हामीलाई पुगेन यार बाल्न, ल सबै फसाफस भयो। तर अरूले पनि लिएर आउँछन् होला, यस्तो बेला भन्न नि मिलेन है। ल सर र ल यहाँनिर मान्छेहरू चाहिँ टनाटन भइसकेको छन्। ल खोइ लाइटर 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 लाइटर, ल
ल यो सबैलाई एक एकवटा दिउँ न।
ल यस्तो मिलाएर बाँडौँ ल। फर्स्ट चाहिँ मेरो भयो ल, यहाँनिर राखिदिउँ मैले चाहिँ है। सबैले यहीँबाट बाल्नु है, सबैले यहीँबाट। फेरि गीत बजाउनु पर्यो अब। टोलीहरूले बालौँ है बालौँ। अब यहाँ गीत पनि लाउनु पर्यो होइन।
बनाउनु त भनेर यहीँ त कति टाइम लागिरहेछ त्यो यहाँ भन्छु अहिले स्पिकरमा है। अँ ल सबैले के के बनायो? ल सबैजनाले यहाँ बत्ती बाल्दैछन् होइन। म चाहिँ यहाँ गीतको तयारी गर्दैछु होइन। अब सयथुङ्गा राष्ट्रिय गाना एकचोटि बजाइदिउँ भनेर होइन। सबैतिर आउनु, यत्रो जानु हुन्छ, अटिहाल्छ नि यत्रो।
अर्पण गर्न र दीप प्रज्वलनमा सहभागी सम्पूर्ण हाम्रो वडा नम्बर 7 विशेष गरी सिमचौरवासी लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यस दुखद घडीमा यहाँ उपस्थित भएर जेनजी आन्दोलनमा आफ्नो ज्यान अर्पण गर्न हुने सम्पूर्ण शहीदहरूको सम्झनामा हामी दीप प्रज्वलन गर्दै अब 1 मिनट हामी मौन धारण गर्न गइरहेका छौँ र सबैले 1 मिनट हाम्रा सच्चा सपुत शहीदहरूप्रति शिर निहुराएर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। धेरै धेरै धन्यवाद सबैलाई।
ल सबैजना यहाँ आइसक्नु भएको छ है, मौन धारण गरिदिउँ है। ल हाम्रो चाहिँ यत्तिको ल मान्छेहरू सबैजना आइदिनु भयो है, त्यसको लागि चाहिँ धेरै धेरै सबैलाई धन्यवाद, किनकि सबैजना आइदिनु भयो, सबै त नभनौँ।
हो र, अब भात नखाइ नि भइहाल्यो नि त के।
खतरा ल सबैजना बत्ती बाल्न आउनुभयो। ल ठिक छ, ल हाम्रो सम्पन्न भयो। ल थोरै ब्याक ब्याक कहाँ छ, थोरै ब्याक है ब्याक। अँ भ्लगर हो ल, थोरै थोरै ब्याक है, यो पुरै एकैछिन थोरै थोरै आउने।
मिहिनेत गरे
हाम्रो अङ्कल हो मेन चाहिँ होइन, उहाँले गरिरहनु भएको छ। हार दिदीहरू पनि आउनुभएको छ। हेलो के छ अङ्कल के?
प्रति श्रद्धाञ्जली स्वरूप भाइ यति गरियो।
ल ठिक छ, हार अङ्कल हो मेन गर्ने चाहिँ।
जेनजी आन्दोलनमा चाहिँ सहिद भएका भाइ बहिनीहरूलाई तिनीहरूको आत्माले शान्ति पाओस्, हाम्रो चाहना त्यति हो।
हजुर हजुर ल ठिक छ। यति बेला आउँछ मुला, यो मान्छे खतम। यो मान्छेलाई कति बेलादेखि फोन गरेँ अङ्कल मैले, मुला यत्रो गरेँ अहिले छैन। मुला रिस उठ्यो के छ नि मुला,
कसले गर तिमीले?
कसले गर्छ? अङ्कलले गर्नु भयो, मैले त कलरहरू यसो गरेँ।
सही हो, दामी। एउटा फोटो हालिदिनु न है। कसले ल्याएको?
ल फाइनली हाम्रो सम्पन्न भयो होइन जेनजी आन्दोलनको।
यता हुनुहुन्छ रक सर।
त्यही भएर हामीले चाहिँ यो दीपहरू बालेर यस्तो गरिरहेको छौँ। अनि हामीलाई हेल्प गर्न हुने चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ यहाँनिर है।
मैले चाहिँ अङ्कलले एकचोटि भनेको, अङ्कलले नाइ भन्नु भएन है।
काका हाम्रो।
अङ्कलले यति गरिदिनु भयो, यसको लागि चाहिँ अङ्कललाई धेरै धेरै धन्यवाद होइन। अरू भने त यस्तै हो, सबैजना रमाइरहनु भएको जनजी आन्दोलनमा जितेर होइन। अब के भन्नु, केही नराम्रो नि भयो, केही राम्रो नि भयो है। केही पाउनको लागि केही गुमाउनु पर्छ भने जस्तो केही गुमाइयो होइन, केही पनि पाइयो होइन, अझ पाउँदैछौँ होइन, अझ राम्रो होस् देशमा होइन। त्यो बाहेक केही चाहिएन होइन। हामीलाई चाहिँ विदेश जानु छैन, नेपालमै केही गरेर खानु छ होइन। तिमीलाई के भन्नु छ यो विषयमा?
मलाई केही पनि भन्नु छैन। सबै जो जो मर्नु भएको छ 8 तारिक सेप्टेम्बरमा सबलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
ल ठिक छ। ल मैले एकछिन गीत लगाइदिएको छु, अब 1-1.5 घन्टा यहाँ बस्छु, अनि त्यसपछि मैले जान्छु है। अघि नै लिएर आउनु पऱ्यो कि।
सायद मनभित्र अझै चर्को आगो हुँदो हो। बागमती किनारबाट बग्दै आएको चिसो सिरेटोले उसलाई छुँदा ऊ प्रजातन्त्र जिन्दाबादको नारा घन्टाइरहेको थियो। उसले मागेको त्यति त हो, प्रजातन्त्र, democracy, for the people, by the people, to the people. यति कलिलै उमेरमा
यस्तो गीतहरू लगाइरहेको छ, अलिक स्याड होला होइन, त्यही भएर अब यहाँ एकैछिन बस्छु म, सर आउन्जेलसम्म।
प्रजातन्त्रको नारा चर्किँदै जाँदा लाठीको वज्रपात पनि चर्किँदै गयो।
सरलाई कुर्नु पऱ्यो नि त होइन।
नजिकै अश्रु ग्यासको आवाज सुनियो।
राइट
बाँच्नेहरूका लागि लड्यो। हामीहरू बाँचिरहँ भनेर आफू मरेर गयो। हामीहरू बाँचिरहँ भनेर।
खिची सर र उता गएर खिची।
ल यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस हो।
हाम्रो चाहिँ अब सकियो होइन, सबैजना घर घर गइसकेका छन्। अब म पनि यहाँबाट घर जान्छु, मलाई चाहिँ ढिला भइसक्यो। अब अङ्कलकोमा स्पिकर छोडेर, अङ्कल त्यहाँ हुनुहुन्छ, अङ्कलको रुममा लगेर स्पिकर छोडेर भोलि सरको कल्चरमा पुऱ्याइदिनु पर्ला बेलुकाखेरि, नभए सरले लिएर जानुहुन्छ होइन। अब ल राम्रो होस्, केही भन्ने। अब फाइनल वाइज म चाहिँ घर आइसकेको छु अहिले चाहिँ। मैले चाहिँ स्पिकर कल्चरमा राखिदिएँ, कल्चरमा पुऱ्याइदिएँ, अनि त्यसपछि म घर आएको हो होइन। अनि खैर केही छैन, राम्रै भयो होइन, कसैले नराम्रो केही भन्नु भएन, सबैले राम्रै आएर समर्थन गरिदिनु भयो, सबैले राम्रै भनिदिनु भयो, ठिक छ हामीले गर्नुपर्ने थियो, तिमीहरूले गर्यौ, ए तिमीले गर्यौ, ठिक छ कान्छा भन्दै थियो अङ्कलहरूले, दाइहरूले त्यसो भनिरहनु भएको थियो। मलाई चाहिँ सन्चो छैन, रुगा लगाएर तनाव भएर चाहिँ रुगाको केही औषधि हजुरहरूलाई छ भने भनिदिनु होला। अब चाहिँ म एकछिन भिडियो एडिट गर्छु होला, सुत्छु होला, तैपनि अब सुत्छु नै होला सायद, सन्चो नै छैन कि भिडियो एडिट गर्नु, भोलि एडिट गरौँला है बिहानखेरि।
ठिक छ एभ्रिवान, हजुरहरूलाई के कस्तो छ भनिदिनु होला। कपाल पनि मैले काटिदिएँ है, यस्तो काटेको छ, त्यस्तो धेरै त होइन, हल्का छोटाको, पहिलाको हेर्दा अलिक छोटो। ल bye bye everyone, take care, thank you for watching my video, like, comment, share, subscribe, bye bye.